छेउ कति चिसो रहेछ नि यो।
दाजु हो?
हजुर, हजुर।
ए, खुसी लाग्यो दाजु यार, तपाईँले देखेर। होइन, म जान लाग्थेँ क्या, यता जान लाग्थेँ, हो कि होइन जस्तो लाग्थ्यो, त्यहाँ कन्फ्युज हो क्या म।
ए, भनेपछि टिकटकमा देख्नु भएको थियो मलाई।
अँ, हो कि होइन जस्तो लाग्यो। पेन्टिङ गर्नुहुन्थ्यो होइन?
पेन्टिङ गर्छु। काठमाडौँ कहाँ ठ्याक्कै?
म किर्तिपुर दाजु।
किर्तिपुर, ए। मुख पनि धोएको छैन, सुतिरहेको थियो अनि निन्द्रा पनि लागिरहेको थियो है।
मैले त मुख धोइसक्यो।
आज नेट पनि खासै राम्रो चलेको थिएन।
हेलो हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। हाम्रो भ्लगको पर्खाइमा हुनुहुन्थ्यो होला, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हामी एकदम ठिक छौँ। आज त हाम्रोतिर कस्तो चिसो चिसो मौसम गरेको छ होइन, तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रोतिरको मौसम यस्तो छ आजको मौसम भन्नुपर्दा। यहाँनिर चाहिँ आलु बाख्रा कति मजाले फुलिरहेछ कि, अब त फुल आउने बेला भयो नि, त्यही भएर कस्तो राम्रो मजाले फुलिरहेछ। अनि यतातिर नासपति पनि फुलिरहेछ, नासपतिको रुख नै फुलिरहेछ, फुल नै फुलिरहेछ। अब त यो फुल्छ, फुलेपछि फेरि फल दिन्छ। अनि कोही त फल पनि लागिसकेको रहेछ, ऊ यहाँनिर सानो सानो फलहरू लागिसकेको रहेछ। आजको मौसम यतातिरको यस्तो छ। अहिले चाहिँ घाम लाग्न थाल्यो माथितिर चाहिँ, तलतिर छैन। म चाहिँ भर्खर उठेको अनि त्यस्तो केही नै गरेको छैन कि, अब सरसफाइहरू गर्नु पर्यो। अनि मेरो बुढालाई, छोरीलाई खाजा बनाउनु पर्यो। खाजा भन्दा पनि म अन्डा बनाउँछु। डाँडा पारी जुनमा टुङ्नाको धुनमा। छोरी, तिम्रो यहाँ एउटा रहेछ कि, लिनु। तपाईँको चाहिँ। कति चिसो, कति चिसो।
मामु।
हजुर, चिसो के कति धेरै छ है छोरी? चिसो छ है छोरी? तिमीलाई जाडो भएको छ कि छैन?
जाडो भएको छ।
जाडो भएको छ?
यो ताकेको त ठुलो गोटी बनाउनु पर्दैन।
मैले होइन नि त नि, त्यो त पहिले त्यस्तै आएको हो। अब चाहिँ म मुख धुन्छु छोरी, एकछिन पर्खिनुहोस् हस्। मुख धुने अब, मुख धुने अब।
मामु कहाँ छु?
तपाईँ त्यहीँ हुनुहुन्छ।
दिनु मोबाइल।
आइया, कस्तो तातो पारियो यो।
दिनु मोबाइल मामु।
नगर नि छोरी। बुने। साँच्ची? अहिले त्यो ढल्यो भने मैले तेरो हातको फेरि अहिले हेर बुने। म तेरो भिडियो बनाउँछु फेरि अहिले।
गर्नु।
ल। भाँडा माझेर पनि सिद्धियो होइन गाइज? भाँडा माझेर सिद्धियो, फेरि अनुहार त झर्लै जस्तो भयो। ए, साबुन गएन क्या हो? अनुहार त पुरै झर्ला जस्तो भयो। अनि मेरो छोरी फेरि यहाँ अन्डा खाने भनेर तयारी अवस्थामा ब्याग बोकेर पछाडिबाट आफ्नो खेलौनाको भाँडाकुटीहरू बोकेर अब अन्डा खाने रे होइन। अन्डा त यहाँ केलाएको छैन। हँ?
दुईटा अन्डा।
समात्नु, समात्नु, हातले राम्रोसँग समात्नु, दुईटा हातले समात्नु न प्लेट ल।
अर्को पनि।
ल, बाबालाई पनि ल एउटा ल।
बाबाले यो होइन, तपाईँले यो, मामुले यो होइन, बाबाले यो, मलाई त यो।
ए, ओके, ल हिँड्नुहोस्। ल, बाबाले उठी गर्नु बाबा भन्ने। ल, हिँड्नु, हिँड्नु, छिटो हिँड्नु।
ओ बाबा, ओ बाबा, उठ्नुहोस्, अन्डा आयो। ओ बाबा, उठ्नुहोस्, अन्डा आयो। उठ्नु बाबा, अन्डा आयो। उठ्नु बाबा, अन्डा आयो। यो चाहिँ मलाई। बाबा,
नाक घुर्याउँदै सुत्दै गर्नुहुने हो अझैसम्म तपाईँ मेरो बुढा।
मैले यो त यो मैले मामुले होइन, बाबाले यो।
उठा उठा उठा।
बाबा।
थट्टेरिका पाडा थियो कि क्या हो?
हेर्नु त, खाजा आइसक्यो।
हेर्नु त बाबा, हेर्नु, खाजा आइसक्यो अरे।
अन्डा।
अझै ब्ल्याङ्केट ओढ्रे के अल्छी गर्दै।
जाडो भयो।
दादा, नथुन्नु न बाबा।
भयो भयो ल।
तपाईँले यो।
के गरे, त्यही राख न एकछिन। पखै, म पानी तताउँछु पहिला। यो फिल्टर पानी नै हो। एकछिन अलिकति उमाल्छु ल। हजुर हजुर, के लाउनु सक्छ हजुरले?
निद्रा लाग्यो कि छोरी बाबुलाई त्यत्तिकै।
छोरीलाई त निन्द्रा लागेको छैन है, बाबालाई मात्र कति निन्द्रा लाग्यो होला है। है, बाबालाई गुड मर्निङ पनि भन्नु भएन तपाईँले त आज।
Good morning Baba.
Good morning छोरी।
Have a nice day.
Thank you. ल पछि गर्नु।
नगर्नु नि छोरी।
सक्छ गर्न आफैले?
खै हेरौँ, यता देखाउनुहोस्। बिस्तारै गर्नु, बिस्तारै। खानु खानु छिटो। खानु न। सक्नुहुन्छ?
अलि गाह्रो रहेछ।
के गरेको छोरीले? नगर्नु न।
छेउ कति चिसो रहेछ नि यो। चिसो रहेछ।
ब्ल्याङ्केट ओछ्यान चाहिँ बिर्सेछ।
दाजु हो?
हजुर हजुर।
ए, खुसी लाग्यो दाजु यार, तपाईँले देखेर। होइन, म जान लाग्थेँ क्या, यता जान लाग्थेँ, हो कि होइन जस्तो लाग्थ्यो, त्यहाँ कन्फ्युज हो क्या म।
ए, भनेपछि टिकटकमा देख्नु भएको थियो मलाई।
अँ, हो कि होइन जस्तो लाग्यो। पेन्टिङ गर्नुहुन्थ्यो होइन?
पेन्टिङ गर्छु।
आमा, खतरा त यार तपाईँ त यार, सल्युट त यार।
धन्यवाद धन्यवाद।
होइन, धेरै खतरा क्या तपाईँ त मान्छे, कसम।
बस्नु न, बस्नु, भित्र बस्नु।
होइन, ठिकै छ।
बस्नु, चिया खानुहुन्छ होला, बस्नु।
होइन, चिया नखाउँ दाजु, म यहाँ मन्दिर जानु हो।
छोड्नु, जानु।
हेलो।
हेलो गर्नु, हात जोड्नु, ह्यान्डसेक गर्नु। यो हो नि त, अर्को हात।
अर्को हात हो नि है।
ए ओहो, चोकोमान, thank you भन्नु न।
हो कि होइन जस्तो लागेर ठ्याक्कै त्यो गरेको थिएँ कि मैले।
ए।
हजुर, thank you भन्नु भएन?
कहाँदेखिबाट?
Thank you भयो।
Thank you भन्नुभयो?
ए।
रिकेश्वर महादेव आएको हो कि।
ए। ए, त्यहाँ के अरे, के दर्शन छ?
अँ, दर्शन, त्यत्तिकै दर्शन।
ए, के आउँछु भनेको थियो होला पहिला?
यस्तै।
अँ, ठिक छ ठिक छ, खुसी लाग्यो। जे होस्, टिकटक एउटा सामाजिक सञ्जालले गर्दाखेरि चिनजान गराएको छ।
होइन, त्यो पनि हो।
हजुर।
तर तपाईँ चाहिँ त्यो दिनु क्या, मुखले पेन्टिङ गर्नुहुन्छ यार, हामीले हातले सक्दैन है।
अब यो सङ्घर्ष हो, मेहनत हो, जे पनि एउटा कोसिस। काठमाडौँ कहाँ ठ्याक्कै?
कीर्तिपुर दाजु।
कीर्तिपुर, ए।
कीर्तिपुर।
ल, खुसी लाग्यो। हामी चाहिँ भ्लगिङ पनि गरेर आएको थियौँ है। आज हाम्रो ब्रदर चाहिँ काठमाडौँदेखिबाट उता रिकेश्वर मन्दिर जान खोजिरहनु भएको रहेछ। अनि ठ्याक्कै बाटोमा मलाई देख्नुभयो, ठ्याक्कै रोक्नु भयो के, खुसी पनि लाग्यो। फर्केर आउनुभयो,
मलाई बेसी खुसी लाग्यो तपाईँले भेट्नु कसम।
उता जानुभयो फेरि फर्केर आउनुभयो, कन्फ्युज भएर तपाईँ।
होइन, मैले यहाँ ठ्याक्कै यहाँ पुग्दाखेरि हो कि होइन जस्तो लाग्यो, अनि पछि आएर भेट्छु भन्ने सोचेको थिएँ क्या।
हजुर।
पछि भने कहिले कहिले फेरि अहिले भेटेर जान्छु, बरु पछि अब त्यो हुन्छ भनेर क्या।
सही हो, सही। ठिक छ, जिन्दगी रहन्जेल भेटघाट चलिरहनुपर्छ, गरिरहनुपर्छ होइन।
पर्छ नि दाजु, यति।
सास रहन्जेल एउटा भनौँ न, एउटा बोली मात्र मिसाउन पायो भने ठुलो कुरा हो के।
त्यो सबभन्दा ठुलो बोली त हो दाजु है।
सबभन्दा ठुलो कुरा त्यो हो। ए, हजुर, छोरी।
तपाईँको छोरी? कति वर्ष भयो?
3 वर्ष भयो।
कस्तो छ? चक्लेट मिठो छ? बिहानै चक्लेट खायो है?
बिहान बिहानै चक्लेट खानु पो पायो त।
है?
मिठो छ छोरी?
मिठो छ? बिहानै खानु नहुने है, आफू खाएर खानु पनि। ल दाजु, ल त भेटेर
ठिक छ, हुन्छ, खुसी लाग्यो मलाई पनि भेटेर। चिया खानु जानु?
होइन, ठिकै छ, मन्दिर एकचोटि जान्छु अनि खान्छु भनेर भोकै हो।
ए हो नि, दर्शन त फेरि
दर्शन गर्छु पहिला भनेर विचार गरेको। आउँदा छिराउला नि, ल।
ल ल, हुन्छ, खुसी लाग्यो, ल हस्। टिकटक एउटा सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चिन्नेहरूको भेटघाट हो होइन। अब म बाहिर बसिरहन्छु, कतिपयजनाले चाहिँ हर्न बजाएर जानुहुन्छ है, कतिले ओहो मैले के अरे तपाईँलाई टिकटकमा देखेको थिएँ नि, म लाइक ठोक्छ है तपाईँको भिडियोमा भन्नुहुन्छ कतिले है। एकदमै खुसी लाग्छ, एकदमै।
देखेर चिनेर छ नि, बोल्नु सबैभन्दा ठुलो कुरा हो के।
बोल्नु सबभन्दा ठुलो कुरा हो। कतिले गाडीको रोकेरै कुरा गर्छन् होइन, अब गाडीमै झ्यालबाट निस्केर कुरा गरेर हुन्छ, कोही अब रोकेर पनि बसेरै कुरा गरेर हुन्छ। यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन, नेपालीहरूको मन यस्तो हुँदाखेरि चाहिँ साह्रै त्यो गर्व लाग्छ कि। अनि उहाँहरू पनि एकदमै एप्रिसिएट गर्नुहुन्छ कि मैले गरेको कामहरूमा होइन, एकदमै उहाँहरू खुसी हुन्छ। मलाई पनि एकदम गर्व लाग्छ, अझै काम गर्ने हौसला मिल्छ, अझै काम गर्नुपर्छ भन्ने एउटा जागर हुन्छ होइन, सोचहरू पलाउँछ। आज अचानकली नै है यो भ्लगिङ गरेर आएको बेलामा ठ्याक्कै लागेर उहाँले फेरि मलाई चिन्नु हुँदो रहेछ, काठमाडौँदेखिबाट दर्शन गर्नको लागि आउनुभएको रहेछ। यता एकदमै ठुलो मन्दिर रिकेश्वर भन्ने मन्दिर छ, जुन मन्दिरमा चाहिँ वर्षको वर्षको फाकुने जात्रा, जुन फाकुने जात्रा भन्नाले त्यो जुन होली हुन्छ नि, होलीमा धेरै व्यस्त हुन्छ होइन। धेरै धेरै दुई तिनवटा चाडहरूमा यो रिकेश्वर मन्दिरमा चाहिँ भिडभाड अति नै हुन्छ। अरू दिनमा पनि नर्मली चाहिँ हुन्छ नै है, दर्शनको लागि अरू दिनमा पनि आइरहेको हुन्छ। जे होस् मन्दिर खाली चाहिँ हुँदैन है। मुख पनि धोएको छैन, सुतिरहेको थियो अनि निन्द्रा पनि लागिरहेको थियो है। आज नेट पनि खासै राम्रो चलेको थिएन, अनि मजाले सुतेर बसेँ है।
तातो पानी खाएँ।
तातो पानी खाएँ अनि अन्डा उसिनेर ल्याइदिनु भएछ मेरो प्यारी धर्मपत्नीले, मेरो छोरीले केलाएर दिनुभयो है। मेरो छोरी त लक्की छ है, लक्की छ मेरो छोरी। बिहानै बिहानै चक्लेट खान पाइन्छ, के खान पाइन्छ है। अब युट्युबमा पनि दुःख गरिरहेको छु, युट्युब जति दुःख गरे पनि केही भइरहेको छैन होइन। जस्तै अलि भिडियोहरू ग्रो भइरहेको छैन, तपाईँहरूले सपोर्ट गरिदिनु, हेरिदिनु, हेर्नुपर्छ है। हामी पनि हामी जस्तै मान्छेहरूको भिडियोहरू हेर्छु होइन, अरूहरूको भिडियोहरू पनि हेर्छु, रमाइलो गर्नुपर्छ, सबैको हेरिदिनु पर्छ जस्तो लाग्छ है। त्यही भावना छ मेरो त।